आज त यति बेलासम्म कार्यालयमा कोही आउँदैनन् त। मेरो हात आज फुस्रै जाने भयो क्या हो भर।
त्यसले स्ट्याटस लेखेर मेरो चुलोमा आगो बल्दैन के अरे? आफ्नो यहाँ झन्डै खुट्टा भाँचिएको।
मलाई यो चुच्चो नक्सा मनै पर्दैन।
फाइल सर्दैन टेबलमा, तोक लाग्दैन यहाँ, भोलि आउनु भन्ने थेगो सुनिन्छ जहाँ तहाँ। चिनजान भए हस हजुर नत्र हप्की दप्की, सेवाग्राहीलाई ननमै सुत्छन् मारेर एक झप्की। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, छि कस्तो कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग। चुनाव आउँदा नेताजी रुँदा रुँदै हँसाउने, हाँस्दा हाँस्दै रुवाउने, हाम्रो कथा व्यथा आमा आमा। कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग, कन्त बिजोग।
चियाले आयो मिठो मिठो चाय ग्राम। बडा चाहिँ अर्ग्यानिक चिया आउँदैछ हैन। ओ खाइ के पान बना, ओ पान त होइन यार, चाय आयो चिताउने अर्ग्यानिक चाय अदरकवाली। बडा मिठो छ यार। यस यो यस्तो पो हो त चिया।
साउजी चिया आनो न।
खोइ किन ढिला गरेको नि चिया ल्याउन आज?
अलि लगाऊँ न मजाले पाकोस् न होइन। वकिल साहबलाई एउटा यस्तो मिठो अर्ग्यानिक चिया खुवाउनु छ।
यो रेडियो नेपाल हो। अब मनिषा पौडेलबाट समाचार सुन्नुहोस्। आजका मुख्य समाचार। देशभर नयाँ पार्टीको आँधीबेरी, पुराना दलका ठूला भनिएका टाउकेहरूको जमानत जफत। भोलि बिहान 6 बजेदेखि नै देशमा दुध र महको नदी बग्ने नयाँ सरकारको दावी। बेरोजगार युवाहरूलाई अब विदेश जान नपर्ने, उल्टै मलेसिया र कतारका नागरिकले नेपालको भिसाका लागि लाइन लाग्नुपर्ने नयाँ नीति। र बाटोका खाल्डाखुल्टीहरू भोलि बिहान 9 बजेभित्र आफै टालिने चमत्कारको घोषणा। अब समाचार विस्तारमा। भर्खरै सम्पन्न निर्वाचनको अन्तिम नतिजा अनुसार नयाँ पार्टीले 2/3 बहुमत प्राप्त गरेको छ। यो नतिजासँगै दशकौंदेखि सत्ताको कुर्सीमा फेभिकल लगाएर टाँसिएका पुराना दलहरूका नेताहरू अहिले गुमनाम भएका छन्। स्रोतका अनुसार कतिपय पुराना नेताहरू आफूलाई कसले भोट हालेन भन्दै टर्च बालेर मतदाता खोज्न हिँडेका छन् भने कोही चाहिँ अब खेतीपाती नै बेस भन्दै हलो किन्न बजार निस्किएका छन्। नयाँ पार्टीको विजयसँगै भोलिदेखि नै देशमा चमत्कार हुने निश्चित भएको छ। पार्टीका प्रवक्ताले दिएको जानकारी अनुसार भोलि बिहान सूर्य उदाउन साथ देशमा सबै धारामा पानीको सट्टा ताजा फलफूलको रस आउनेछ। ग्यासको अभाव इतिहास हुनेछ, किनभने अब हरेकको भान्सामा सिधै पाइपबाट सुशासनको हावा पठाइनेछ, जसले बिना आगो खाना पकाउनेछ। यसैगरी आर्थिक क्षेत्रमा पनि नयाँ पार्टीले जादुमय योजना अघि सारेको छ। अबदेखि बजारमा सामान किन्दा पैसा तिर्नुपर्ने छैन, उल्टै पसलेले हाम्रो पसलमा आइदिनु भयो भन्दै ग्राहकहरूलाई खाममा हालेर दक्षिणा दिने व्यवस्था मिलाइँदैछ।
देशभरका खाल्डाखुल्टीयुक्त सडकहरू भोलि बिहानसम्ममा कार्पेट जस्तै नरम हुनेछन्। ट्राफिकको जामको समस्या समाधान गर्न अब गाडीहरू सडकमा होइन आकाशमा उड्नेछन् र त्यसका लागि पेट्रोलको सट्टा देशभक्तिको भावना इन्धनको काम गर्नेछ। यसैगरी चुनावमा पत्तासाफ भएका पुराना दलहरूले भने यो सबै सेटिङ हो भन्दै असन्तुष्टि जनाएका छन्। तर जनताले भने नयाँ पार्टीले भोलि नै स्विजरल्यान्डलाई पछि पारेर नेपाललाई ब्रह्माण्डकै उत्कृष्ट देश बनाउने कुरामा आँखा चिम्लेर विश्वास गरिरहेका छन्। हवस् त, रेडियो नेपालको यो समाचार बुलेटिन अहिलेलाई यति नै।
साउजी, चिया कतिखेर आउँछ?
भोलिको चमत्कार हेर्नका लागि राति छिट्टै सुत्नुहोला। नमस्कार।
ओ आयो है चिया आयो, अर्ग्यानिक चिया। ओ वकिल साहब नमस्कार।
नमस्कार नमस्कार।
चिनी बिनाको चिया हजुरलाई। चमत्कारै भएछ नि वकिल साहब।
होइन, के चमत्कार भएछ त्यस्तो?
अब के भने नि, हिजोसम्म गल्लीमा भ्लग बनाएर हिँड्ने त्यो भ्रमनाथ दुई तिहाईको प्रधानमन्त्री भएछ। पुराना जतिको पार्टीको जमानतै जफत।
चतुरजी, बहुमत ल्याउनु र चाहिँ देश चलाउनु फरक कुरा हो। यहाँ नयाँ भाइहरू कन्फिडेन्स छैन, ओभर कन्फिडेन्स देखिन्छन्, तर यिनले अरूलाई चोर र आफूहरू चाहिँ देउता बन्न खोजेका छन्। यसरी अर्थतन्त्रको भ्वाङ टाल्न खोज्नु देशको लागि दुर्भाग्य हो। देश चलाउनको लागि अब वास्तविक राज्य सत्ताको खेल बल्ल सुरु हुँदैछ।
अब सकिन्छ त, चिया खाँदै गर्नुहोस् है। तपाईँहरूलाई नै आउँछ है, मिठो बनाउँदैछु, गएर ल्याइहालेँ, नरिसाउने नि फेरि।
ल ल्याइहाल्नु। हस् हस्।
दुई दिनको जिन्दगी। हाय हाय।
हेर न, भरमनाथलाई भोट हालेको त पुराना कार्यकर्ताहरू सबै रिसाएका छन्। अब त बोल्न त के, हेर्न नि छोडे।
हो त नि दिदी, मलाई नि त्यस्तै भयो। हाम्रो पार्टीको नि सबै रिसा खान्।
जसको सरकार आयो नि हामीलाई के, हामीलाई पब्जी खेल्न पाए भइहाल्यो नि।
के खोज्छस् कानो आँखो?
आयो है मलाई वाला चिया आयो है। ल
कति टाइम लाग्यो है साथीलाई?
चिया लिनु, टाइम लागिहाल्छ नि, पुरै अर्ग्यानिक चिया बनाउनु पर्यो, घोट्नु पर्यो पुरै।
अर्ग्यानिक चिया घोटेर बनाएर चिया।
हेर्नुहोस् ल, हजुरलाई पनि यो दिदीलाई फेरि मेरै दोकानको चिया खानुपर्ने भने बहिनीले नि हो त नि। ल हजुरलाई पनि यो चिया लिनुहोस्।
ल धन्यवाद।
ल वकिल साहबलाई पहिले दिएछु मैले, ल हजुरलाई पनि यो लिनुहोस्। ठिक छ नि आजको चिया? डाकै हुन्छ नि, अब के गर्ने, फेरि जे जे गरे नि गर्नु छ। आफू त चिया नबनाई नाम पाक्दैन, लागे फेरि चिया बनाउन। ल है वकिल साहब, हिँडेँ म त।
मेरो त दुइटै हातमा लड्डु। पुरानोले जित्दा पनि सत्ताको स्वाद चाखेकै थिएँ क्यारे, अब नयाँले जित्यो फेरि पनि चाखिहाल्छु कि कसो?
चुनाव जित्न पाएको छैन। यी देशमा ग्यास र पेट्रोलको हाहाकार सुरु भइसक्यो। भोट हालेको औँलाको मसी सुक्न पाएको छैन, बाइकको पेट्रोल सुकिसक्यो। यति मात्र कहाँ हो र, देशमा आन्दोलन सुरु भइसक्यो।
50 वर्ष राजनीति गरेँ, जेल बसेँ, लाठी खाएँ। त्यो फुच्चे भरमनाथ युट्युबरले क्यामेराको भरमा मेरो पार्टी नै सखा बनाइदियो। मलाई त नो not again अरे, मलाई त खत्तम पारिदियो। थुक्क मेरो भाग्य। जनताले पनि युट्युबरको थम्बनेल हेरेर भोट हालेछन्।
बा, तपाईँलाई त खत्तमै पारेछ नि, तपाईँको पार्टी त बर्बादै भएछ।
ए हनुमान, त यहाँ के गर्न आइस? जा अब त्यही भरमनाथको जुत्ता पुछ्न जा।
राजनीतिमा हामी जस्तो अवसरवादीलाई कोही आफ्नो कोही पराई हुँदैन। तपाईँको पालो अब गयो, अब हाम्रो पालो आयो। मेरो पो रङ फेरियो त बा। भ्रमनाथले त मलाई डिजिटल सुशासन विभागको सल्लाहकार बनाइसक्यो नि।
हाम्रो पार्टी पो नयाँ त, मेरो यो पेट त पुरानै हो नि त बा।
तेरो अनुहार नदेखा भने यहाँ गइहाल।
पानको पात तिमीलाई सम्झाउँछु
अन्त गराउँछस्।
आफूले
पालिया कुकुरले आफूलाई चम्किन्छ भनेको यही हो।
सिंहदरबार झिलिमिली गाउँमा टुकी बत्ती, जनता सधैँ उस्तै छन् सम्पत्ति, कुर्सीको लडाइँ हेर्दा।
सचिवज्यू,
हजुर।
तपाईँ त रिङ लाइट ल्याउनु भएन?
ओहो, मैले त्यो कहाँबाट ल्याउनु भने यो त भ्रष्टाचारीको फाइल खोल्दा खोल्दै ठिक छ, ल्याउँदै भ्याइदिएँ मैले त।
ओहो, यसो लाइनमा जान पर्ने।
यसो काम मात्रै केही राख्ने अहिले।
ठिक छ।
जनता हाँस्छन् बाहिर बाहिर भित्र भित्रै रोदन, हाँसो भित्र लुकेको छ ऋणको ठुलो भारी। कन्त बिजोग हेलो
गाइस, फाइनली हामी प्रधानमन्त्री सचिवालयमा आइसकेका छौँ। पुराना चोरहरूलाई यही चुनावबाट 2/3 बहुमत ल्याएर अनफ्रेन्स गरिदिइसकेका छौँ। भोलिबाट भ्रष्टाचार बन्द, रोजगारी सुरु। अब 3 महिनामै स्विजरल्यान्ड बनाइनेछ। Keep sharing, keep loving, tap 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 the screen guys. Tap guys है, स्क्रिनसट।
ओहो दाइ, सरी सम्माननीयज्यू, लाइभ भ्युज नै 50,000 छ त। अब त हाम्रो नेपाल बन्ने भयो दाइ। सरी सम्माननीयज्यू।
चन्द्रे, अब देश मात्र होइन, यी मेरो पेजको रिच पनि बवाल बढेको छ। अब त हामी संसद भवनमा पनि टिकटकमै लाइभमा बसेर गर्ने हो। जसले हामीलाई लाभ दिन्छ त्यसलाई नै मन्त्रालय दिने हो।
नमस्ते प्रधानमन्त्रीज्यू, के छ हल्लीचल्ली? अनि मैले भनेको त्यो काम के भइरहेछ?
तिम्रो काम भइसकेको छ, यस्तो साइन हान्न मात्रै बाँकी छ। ए सचिवज्यू, त्यो नियुक्ति पत्र खै?
हजुर, सबै रेडी गरेर राखेको छु मैले, प्रिन्ट गरेर सब रेडी गरेर राखेको छु।
ए हो, साइन पनि गर्नुपर्ने होला नि।
गर्यो।
आफ्नो मान्छे डाइरेक्ट गरिदिनु पऱ्यो। ल यो लिएर जाऊ।
धन्यवाद प्रधानमन्त्रीज्यू, हजुरले बोलेको बाचा पुरा गर्नुभयो।
खुसी भयो नि?
एकदम खुसी। ल म अहिले लागेँ है त, नमस्ते।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू। नमस्कार। सम्माननीय प्रधानमन्त्रीज्यू, देशको आर्थिक रिपोर्ट। देशको ढुकुटी रित्तो छ, विदेशी ऋण तिर्न धौधौ छ र कर्मचारीलाई तलब खुवाउनलाई निकै नै समस्या परेको छ। विदेशी मुद्रा घट्दो क्रममा छ।
ए सचिवज्यू, यस्ता पुरानो कुरा नल्याउनुहोस्। ढुकुटी रित्तो छ भने मिसिन ल्याएर नोट छापिदिनुहोस्। दुई तिहाइको बहुमत छ, जे गरे पनि हुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, नोट त्यसरी मनलाग्दो छाप्न पाइँदैन। मुद्रा नीतिले देश भेनेजुएला बन्छ प्रधानमन्त्रीज्यू।
केही फरक पर्दैन।
हामीलाई काम गर्नलाई राजस्व र डलर नै आवश्यकता पर्दछ।
नेपालमै केही गरौँ वातावरण नै खै
प्रधानमन्त्रीज्यू, हजुरले भन्नुभएको जसरी
बाध्यताले भन्नु पर्ने
फेसबुकको लाइक र कमेन्टले देशको विकास हुन्छ भन्नुभएको थियो, त्यो फेसबुकको लाइकले विदेशबाट सिमेन्टी पनि आउँदैन र कमेन्टले कर्मचारीको तलब पनि त खुवाउन सकिँदैन नि प्रधानमन्त्रीज्यू।
लौ है बाई बाई।
ए हो र, मैले त 10,000 भत्ता दिने भनेर लाइभमै भनिदिइसकेको छु। कि भयो सचिवज्यू?
हजुर,
कि दुईजनालाई मात्रै भत्ता दिनु?
हजुरको विचार नि, हजुरले नि अरूलाई सोध्नुपर्छ र।
अय्या मरे नि बाबा, यो नयाँ सरकारको खै त चमत्कार। हिजोसम्म काजी बाला गाली गर्दै हिँडेका थिएँ, आज भरमनाथलाई भोट हालेको खाल्डाखुल्टी पुर्दिहाल्छु भन्थ्यो। कहाँ मर्यो कहाँ मर्यो, यो भ्रमनाथले भ्रम मात्रै छोड्यो।
होइन दिदी, किन भुतभुताइरहनु भएको छ यसरी?
भ्रमनाथले जितेको भोलिपल्ट खाल्डाखुल्टी पुर्छु, रोड सलल बग्ने बनाउँछु भन्थ्यो, कहाँ मरेछ त्यो?
हेत्तेरिका, सरकार बल्ल त भएको छ दिदी। हेर्नुहोस् त, हाम्रो प्रधानमन्त्रीले अहिले खतरा स्ट्याटस हाल्नु भएको छ नि, भ्रष्टाचार त जरैदेखि उखाल्ने रे। हेर्नु त फेसबुकमा कति धेरै लाइक आएछ।
हो, जुन जोगी आए पनि कानै चिरिएका, त्यसले स्ट्याटस लेखेर मेरो चुलोमा आगो बल्दैन क्यारे। बल्ल बल्ल घाँस ल्याएको थिएँ, त्यो पनि घोप्टेर पोखियो।
ल म उठेँ दिदी।
ए ओके सर, अचम्मै भयो नि त। मैले हिजो भ्रष्ट ठेकदारलाई मैले फेसबुक लाइभबाटै प्रहरीलाई समात भनेर अर्डर दिएको थिएँ, तर प्रहरीले त वास्तै गरेन त।
प्रधानमन्त्रीज्यू, तपाईँले दुई तिहाई ल्याउनु भएको संविधानको किताब किन्नु भएको होइन नि? फेसबुक कम्युनिटी लाइनबाट तपाईँले अर्डर गरेर प्रहरीले समात्छ र? कानुन चाहिन्छ, कानुनले अर्डर दिनु पर्यो, अदालतबाट वारेन्ट ल्याएपछि बल्ल समात्छ। यसरी फेसबुकको गाइडलाइनबाट देश चल्ने होइन नि, संविधानको किताबबाट चल्छ प्रधानमन्त्रीज्यू।
कस्तो झ्याउ भयो हँ? त्यो वारेन्ट भनेको के हो? त्यो ठेकदारलाई जसरी समात्न पर्यो।
प्रधानमन्त्रीज्यू, ठेकेदारले त स्टे अर्डर ल्याइसक्यो, अब कसरी थुन्न मिल्छ? स्टे अर्डर छ अदालत।
अनि वकिल साहब, तपाईँलाई महान्यायाधिवक्ता बनाएको के काम लाग्यो? तपाईँले तुरुन्त अदालतमा आदेश दिनु,
ए भ्रमनाथ प्रधानमन्त्रीज्यू, मेरो आदेशले होइन नि, कानुन र संविधान, कानुनका धाराहरूको आदेशले, संविधानका धाराहरूको आदेशले बल्ल पक्राउ पुर्जी जारी हुन्छ, त्यसै हुँदैन नि। प्रधानमन्त्रीज्यू पुरै बुझ्नुहुन्न।
खोलो लाएर मेरो काम गर्ने है।
अब हाम्रो प्रधानमन्त्री फेसबुक र टिकटकबाट आदेश दिएर समात भन्नुहुन्छ, हेत्तेरिका। अब यस्तो प्रधानमन्त्री भए पछाडि अब कसरी बन्छ देश? अब फेसबुक टिकटकबाट आदेश दिएर मान्छे समात्नु पर्ने भयो।
यति बेला भइसक्यो, कार्यालयमा एउटा मान्छे आउँदैन त। मेरो हात आज फुस्रै जाने भयो क्या हो भन।